चलचित्र नमेटिने घाउमा पूर्व प्रधानमन्त्री नेपालले गरे आफ्नो भागको डबिङ। चलचित्रमा प्रधानमन्त्री ओलीको समेत अभिनय। नमस्कार, म एलिना थपलिया। सत्याग्रह अनलाइन समाचारमा यहाँहरूलाई स्वागत छ। रमित ढुङ्गाना फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको चलचित्र नमेटिने घाउमा अभिनय गरेका पूर्व प्रधानमन्त्री माधबकुमार नेपालले आफ्नो भागको दृश्यको डबिङ गरेका छन्। उनले रेडियो नेपालको स्टुडियोमा उपस्थित भएर चलचित्रको आफूले गरेको अभिनयको संवादको डबिङ गरेका हुन्। माया नमार, Buddha was born in Nepal, the most wanted, Dhadkan, Shakti लगायत सयौं सफल चलचित्रमा अभिनय गरिसकेका सुपरस्टार रमित ढुङ्गानाद्वारा निर्माण तथा निर्देशनमा रहेको चलचित्र नमेटिने घाउ एसिड सर्भाइभरहरूको वास्तविक जीवनमा आधारित रहेको निर्माण पक्षले बताएका छन्। शिवम अधिकारीको कथा रहेको सत्य घटनामा आधारित चलचित्र नमेटिने घाउमा सम्माननीय प्रधानमन्त्री केपि शर्मा ओलीको समेत अभिनय रहेको हुँदा उहाँले केही दिनमा आफूले अभिनय गरेको दृश्यको डबिङ गर्ने निर्देशक रमित ढुङ्गानाले सत्याग्रह अनलाइन टिभीलाई जानकारी दिए। चलचित्रमा मुस्कान खातुन, प्राप्ति पौडेल, इवा गिरी, कमल देवकोटा, प्रभात पल ठकुरी, आर्जु अधिकारी लगायतको अभिनय रहेको छ। चलचित्रमा सुरवीर पण्डित, सुनिल कटुवाल पुराना अनुहार रहेका छन् भने मुख्य भूमिकामा अधिकांश नयाँ अनुहारहरूको अभिनय रहेको ढुङ्गानाले बताए। रमित ढुङ्गाना फिल्म प्रोडक्सनको ब्यानरमा रहेको यस चलचित्रमा निरज कडेलको छायाङ्कन, बनिश शाहको सम्पादन, ओम सुनारको सङ्गीत र किरण ढकालको एक्सन रहेको छ। यस चलचित्रमा प्रहरी उपरीक्षक द्वय बाल नरसिंह राणा र कुमुद ढुङ्गेल, प्रहरी निरीक्षक जेआर शर्मा लगायत 200 भन्दा बढी प्रहरीको अभिनय रहेको छ। नमेटिने घाउ मार्फत सांसदद्वय देवेन्द्र पौडेल र ज्ञानेन्द्र शाहीको समेत अभिनय रहेको छ। प्रदर्शनको तयारीमा रहेको चलचित्र नमेटिने घाउ सत्य घटनामा आधारित रहेको निर्माण टोलीले बताएका छन्। आजलाई सत्याग्रह समाचार यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।